लागि राखेको चाहिँ राखेर अलि ट्रेड गर्ने, अलिअलि यसो पो बेच्नुपर्छ त सर। सबै नै खनाइदिनु भएछ त।
डर लाग्यो नि त, डर लाग्यो अनि डर लाग्न पाइएन।
यसरी एउटै ब्रोकरले डिस्ट्रिब्युसन गरेको लगभग आज।
हेर्नु कहाँ हानेको।
नेपालले
त्यत्रो हाइट भएर आउट हानिरहेको थियो नि।
के हो सर, हाम्रो लागि एचआरएलै हुने भयो?
ब्लक भन्दा नि माथिबाट चाहिँ सर्ट हान्न खोज्ने गयो।
नेपाली सर,
थाकिसक्यो के 5 सेट खेल्दाखेरि चेन्ज गरे हुन्छ।
ब्लक भन्दा नि माथिबाट हान्न खोज्ने के।
एचआरएलै हुने भए हो।
5 सेट खेल्नु
यो चारले भयो, 3-0 भयो, 3 पोइन्ट लगातार गयो।
हामी त अब बेची यस्तो
अनि
चौधरी नानीले अहिले राम्रो खेलिदिन् तेस्रो सेट चाहिँ, अहिले चौथो र पाँचौँमा चाहिँ बिगारिन् ल अहिले।
सर्ट ब्लकभन्दा माथिबाट सर्ट हान्न खोज्ने, अब त्यो त अब इम्पोसिबल नि। ब्लकभन्दा माथिबाट हानेको सर्ट त कहाँ इनसाइड हुन्छ त। अल्की त अल्की रहेछन् मान्छे चाहिँ।
यसरी माइन्ड गेम खेल्नु बरु पेट्टो पारेर। ल यसरी ठ्याक्कै एक नम्बर खाता खोल्नु, अब लगातार खोल्छ, नआत्तिनु साथी हो, धैर्य राख्नुहोस्।
खाता खोल्यो।
मैले बस्ने पोजिसन चेन्ज गरेँ, ठ्याक्कै नम्बर ल्याइहालेँ है नेपाल।
ए सर्भिस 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 पनि कटाउन सर्भिस।
ए लक्ष्मी दाइ माथि आउनु माथि।
ओ धर्काजी, त्यो सस्तो सेयर हेर्नुहोस् त, त्यसले एउटा गजबको फिचर राखेको छ।
के ल्यायो त्यसले?
सस्तो सेयर पल्टाएर हेर्नु न, तपाईँ पोर्टफोलियोतिर गएर हेर्नुहोस् त। तपाईँ अब त्यो बाई सेललाई तपाईँले हाल्नै परेन, अब डङ्गै म्याच ब्रोकरको म्यासेज हालिदिनुहोस्, सिधै ड्याङ्गै ठोकिदिनुहोस्, गुटुङटुङ
ए, सिधै पोर्टफोलियोमा आउँछ अब।
सिधा ब्रोकरको म्यासेज लगेर पेस्ट गरिदिए हुन्छ अनि ड्याङ्ग ठोकिदिए हुन्छ।
अनि त्यो के अरे अल्गोरिदम चाहिँ बनाउन सिक्नु भयो त?
अझ दुईटा फिचर थप्न लागेको छु, एउटा त्यो ब्रोकर स्टेटमेन्ट पनि त्यहीँ हेर्न मिल्ने, अनि एउटा चाहिँ त्यो प्लेस सेयरको पनि डिटेल्स हाल भनेको छु, त्यति काम गरिदियो भने अझ मजा आउँछ।
अनि त्यो अल्गोरिदमको के भयो?
त्यो भइसकेको छ, त्यो भइसकेको छ, तपाईँले भेट्नु भएको छैन हो।
त्यो सेभ नै हुँदैन, त्यो सेभ हुँदैन क्या त्यो।
त्यो टेप चाहिँ मैले सोध्न पाएँ छैन, तिनीहरू त्यो काम गर्दैछन् कि यो ब्रोकर एसएमएस हाल्ने इन्ट्री गर्न मिल्ने सिस्टम बनाऊ भनेको गरे। अब चाहिँ तिनीहरूलाई मैले ब्रोकरको
त्यो कहाँबाट हो त्यो ब्रोकर एसएमएस हाल्न मिल्ने खै?
पोर्टफोलियोमा जानु न, त्यसमा त्यो ब्रोकर एसएमएस भन्ने छ कि त्यो क्यास डिभिजन
मैले पोर्टफोलियो नै हालेको छैन यसमा।
त्यो त तपाईँको समस्या हो।
ए, पोर्टफोलियो हाल्नु पर्ने, पोर्टफोलियो नै हालेको छैन मैले अहिलेसम्म। त्यो एक सालतिर हेरिन्छ।
सिधा ब्रोकरको एसएमएस लगेर त्यहाँ राखिदिनुहोस्, ड्याङ्ग ओके थिचिदिनुहोस्, सकियो। सेल बाई
ए ल, ओके। त्यो इमेललाई कपी गरेर यता हाल्नु पर्यो।
इमेल होइन, इमेल त होइन, ब्रोकरको एसएमएस, not email. इमेललाई मिल्दैन, एसएमएस।
एसएमएस त आउँदैन मलाई, एसएमएस आउँदैन, इमेल आउँछ। अनि त्यो वेबसाइटमा गएर हेर्छु मैले चाहिँ।
एसएमएस चाहिँ जसलाई आउँछ उसले चाहिँ वाट्सएपमा हालिदिनु भन्नु, त्यही कपी लगेर उता पेस्ट गरिदिनुहोस्।
ए, मलाई चाहिँ आउँदैन त्यो चाहिँ। इमेल हो कि चाहिँ उता वेबसाइटमा गएर आफै हेर्ने हो मैले चाहिँ।
मेरो सेयरको क्या वेब ब्राउजरमा लगइन गरेर त्यहाँ कति पर्सेन्ट लस कति पर्सेन्ट प्रफिट भनेर हेर्न मिल्छ है।
मेरो सेयरमा के अरे वेब ब्राउजरमा गएर
एउटा एउटा एक्सटेन्सन म तपाईँलाई अहिले ल्यापटपबाट म पठाइदिन्छु है।
कहाँ कहाँ गएर हेर्नु त्यसपछि
त्यो विधि तपाईँको
कस्तो पठाइदिन्छु। मेरो सेयरमै पोर्टफोलियो लस र प्रफिट हेरेर मिल्छ?
मिल्छ, एउटा सेटिङ गर्नुपर्छ, त्यो तपाईँलाई म गरिदिउँला।
ल
मेरोमा लाइन गएको
कस्तो
भनिहाल्नुहोस् न, हामी गरौँ।
क्या।
दिम्ला, ल गरिहाल्नु न अहिले भर्खरै, ल ल गरिहाल्नुहोस् त, कस्तो दिम्ला हो।
यो त हामी सबैलाई चाहिएको कुरा हो यो चाहिँ।
ल म तपाईँलाई राज सर पठाइने।
त्यही हो नि।
फेरि म तपाईँलाई
त्यसको लागि
सबैलाई काम लाग्ने गरेर भन्नु न हौ सर, सबैलाई काम लागोस् न।
मेसेन्जरमा गर्छु भन्न भन्नु न, यहीँ भन्नु न।
डेली
पख्नु न, मैले थाहा पाएँ भने त म तपाईँलाई दिइहाल्छु नि हो, किन पिर गरेँ, म छु त यहीँ,
त्यहाँ
अनि राजु सर,
टेन्सन नलिनु।
मुखियालाई दिएपछि त्यहाँबाट सबै भइहाल्छ नि।
राजु सर,
हजुर हजुर,
कि त्यो एसएमसी फुल राख भन्नुहोस् होइन, कि त्यो झ्याटरवाला एसएमसी चाहिँ हटाइदियो भन्नुहोस् त राजकुमार सरलाई।
के भन्नुभयो?
पाण्डे सर?
एसएमसी भन्ने चाहिँ एउटा त्यो उस चाहिँ कि एसएमसी फुल एसएमसी राख्नुहोस् भन्नु कि त्यो झ्याड चाहिँ हटाउनु पठाउनुहोस्।
के भन्नुभयो तपाईँले? भनेकै बुझिनँ कि मैले।
एसएमसी
के को लागि सस्तो सेयरलाई
सस्तो सेयरमा
होइन, त्यो सस्तो सेयरलाई पाण्डे सरले भन्नुभएको चाहिँ
के राख्ने भन्नुभएको?
कि एसएमसी फुल तरिकाले राख्नु पर्यो है, त्यो हेर्न मिल्ने राम्रोसँग बुझिने तरिकाले।
त्यहाँ चाहिँ त्यो अटो चार्टिङमा चाहिँ एसएमसी भन्ने छ नि सुरुमै,
होइन भने त त्यो होइन भने त्यो
अटो चार्ट भन्ने कहाँनिर आउँछ?
त्यो कुचो जस्तो छ नि, त्यो पेन हो कि कुचो हो, त्यो ब्रस जस्तोमा,
झ्याड हटाइदिनुहोस्।
बुझ्छु, सही हो, सही हो, बुझ्छ नै हो।
त्यहाँ एसएमसी भन्ने सुरुमै आउँछ। त्यसको चाहिँ पर्फर्मेन्स के के मिलेन भन्नुभएको उहाँले, पाण्डे सरले चाहिँ।
साइडमा टुल्सहरू छ नि यो अटो चार्टिङ भन्ने 1 2 3 4 5 नम्बरमा ल। अनि त्यहाँ चाहिँ SMC, algo, smart money concept, trading patterns, supply and demand zone,
हो, त्यो भन्न खोजेको चाहिँ उहाँले चाहिँ यो हो, यसमा चाहिँ के भन्नुभयो त्यो चाहिँ बुझिएन क्या।
यो तलको एउटा parameter scan छ, एउटा पोर्टफोलियो स्क्यान छ, एउटा एमटिएफ स्क्यान छ, अरू भन्नु त एउटा ट्रेड सिग्नल एआई छ, अर्को भन्नुहोस् चार्ट मास्टर छ।
piece त्यता होइन क्या राजु सर, साइडमा क्या, साइडमा चाहिँ,
माथि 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 राइट साइडमा हेर्नुहोस् त।
त्यो कुचोतिर के कुचो कुचो
कुचो भनेको यो कुचोला, कुचोमा अटो चार्टिङमा के चाहियो यसमा भन्नु त अब?
साइडमा चाहिँ।
एसएमसी।
एसएमसी वाला छ नि, कि पुरै एसएमसी वाला राख्न लगाउनुहोस्। त्यो झाड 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 त्यो एउटा कुनै इन्स्टाग्राम लगाएर हेर्नुहोस् त, त्यो पुरै झाड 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 मात्रै छ।
ल एउटा ल एनटिसीमा लगाउँ है त, एनटिसीमा लगाउँ, एनटिसीमा एसएमसी अलग लगाउँ है त, के भन्दो रहेछ?
ल राजु सर, ल हेर्नु त त्यो मेरो सेयरको फिचर हेर्नु त।
के झारझार घुचो
तपाईँलाई मैले
होइन, यो त मैले नेपाली खेले जस्तै भयो त। कहाँ जाने यो मेरो सेयरको के अरे सस्तो सेयरको यो?
एकछिन एकछिन पख्नु त, यो त हाम्रो एनआरडिजीले गजब गर्नुभएछ, कहाँबाट हुन्छ यो भन्नु त एनआरडिजी? ओ एनआरडिजी
यो ठिक छ नि, यहाँबाट डाइरेक्ट ब्रोकरमा छिर्न मिल्छ यो लगआउट गर्ने ठाउँबाट।
गजब छ नि हो, यस्तो आइदियो भने त अनि म गमै अँगालो मार्छु नि त, यस्तो आइदियो ल भन्नु त कसरी आउँछ, कहाँबाट आउँछ?
यो हाम्रो आइपी केटाहरूले डेभलप गरेका हुन्।
यो कुनमा सर, कुनमा यो सस्तो सेयरमै होइन यो?
नबोल्नु न एकछिन यार, सबैजना बोलेर हुन्न नि, एकछिन सोध्न दिनुहोस् न हो एकैचोटि, कस्तो हकानिएको हौ।
ओ
ल तपाईँ
ल भन्नु त
नारद मुनि मलाई पनि पठाउनु त,
प्राइभेटमा आउनुहोस् त।
देवकोटाजी,
ए नारद मुनि मलाई पनि पठाइदिनु त।
एकछिन बस्नु न देवकोटाजी, अब यो कसरी हामीले ल भन्नु
ल ल ल
लाइभ हटाउनु न सर, त्यो डिस्टर्ब गर्यो क्या त्यो युट्युबले।
देवकोटाजी, ल भन्नुहोस्, म वेब ब्राउजर खोलेँ, ल अब भन्नु के केमा जाने? मेसेन्जरमा भन्नुहोस् त, यहाँ भन्न मिल्दैन भने।
ल ल मेसेन्जरमै कल गरेँ ल।
ल
कस्तो नमिल्नु हो
अनि यहाँ हामीले पनि सिक्छौँ भने भयो नि, सिकाउन के हुन्छ र?
त्यही त नि। यो गोप्य राख्नुपर्ने कुरो के छ र यहाँ जाने टेक्नोलोजी।
एकछिन शान्त हुनु न हो, एकछिन शान्त हुनु, कति आत्तिएको हो जिन्दगीमा, वर्ष दिन कुर्नुपर्छ हौ फल खानु। त्यो गेम नलगाउनु न एकछिन है, यहाँ अलि देवकोटाजीको के रहेछ कुरो हेरिहालौँ।
उहाँहरू उसमा गफ गर्न थाल्नुभयो, ठिक छ कि यो उहाँले भन्न खोजेको चाहिँ के थियो? यो सस्तो सेयरकै कुरा हो कि अरू कुनै एप्लिकेसनको, ब्राउजर एप्लिकेसनको कुरा हो यो? धर्का सर,
मेरो सेयरमा चाहिँ कन्भर्ट गर्न सकिने सबै आजको प्रफिट लस हेर्न पाउने भनेर भन्नुभएको थियो क्या त्यो जोडेपछि मेरो सेयरको फिचर रे।
मेरो सेयरको फिचर कि सस्तो सेयरको फिचर?
मेरो सेयरमा भन्नुभयो भन्न चाहिँ
होइन, मेरो सेयरबाट कपी गरेर लाने होला डाटा चाहिँ।
त्यही त मेरो सेयर त आफै अटोमेटिक डाटा आइहाल्छ नि मेरो प्रोफाइलमा गएपछि त। अब त्यसमै के गर्नुपर्ने हो अब? अहिले राजु सरले भन्नुहुन्छ होला नि।
यो सरहरूले सस्तो सेयरको कुरा गर्नु भएको के त्यो नेप्से अल्फावालाको सस्तो सेयर कि के भन्नुभयो सर?
पाउनु एकछिनमा अहिले नेपाली सरले भन्नुहुन्छ।
ए होइन, उहाँले भने त अर्कै हो। त्यो उसमा के अरे त्यो मेरो सेयरमा मिलाउनेको पर्सेन्टेजहरू के के प्रफिट लस आउने भन्ने कुरा। यो अहिले हजुरहरूले भनेको सस्तो सेयर भनेर केलाई भन्न खोज्नुभयो भनेर हो कि?
सस्तो सेयर भने त्यही एप्स हो। सस्तो सेयर जसले किन्नुपर्छ नि त्यो त पेड हो नि त, पेड भर्सन एप हो नि।
त्यही त, त्यो नेप्से अल्फा अन्तर्गतको होइन त्यो?
होइन, यो अलग्गै हो, सस्तो सेयर भन्ने अलग्गै एप्स हो,
ए कसले प्रोभाइड गरे हो?
किन्नुपर्छ त्यो। अब सस्तो सेयर भनेर एप्स बनाएको छ, अब कसले प्रोभाइड गरे भन्नु नि, मार्केटमा किन्न पाइन्छ, एभाइलेबल, यसमा पेएबल हो यो।
ए त्यो डाटा एनालाइटिक्स गर्नेवाला हो।
यसमा जम्मै उहरू गर्न मिल्छ, मलाई डाटा एनालाइसिस गर्न मिल्यो।
सस्तो सेयर भनेको नेप्से अल्फाको प्रिमियम हो।
सस्तो सेयर भन्ने एउटा ब्राउजर हो, एउटा एप्स हो। प्रिमियम तिर्नुपर्छ।
सस्तो सेयर भनेको नेप्से अल्फाको है, त्यो कहिले नेप्से
प्रिमियम।
जस्तै जस्तै मैले के अरे सेयर संसारको एसएस प्रो चलाइरहेको छु होइन, त्यस्तै यो सस्तो सेयरवाला के
अल्फाको होइन न,
हो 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 हो, त्यस्तै हो।
छुट्टै ऊ हो?
नेप्से अल्फाको उसो हो क्या,
ए त्यही त मैले सोधेकै त्यही त, नेप्से अल्फामा देखेको थिएँ कि उहाँले होइन त्यो अर्कै भन्नुभयो र।
पेड भर्जन हो त्यही नेप्से अल्फाको पेड भर्जन हो क्या।
ल ल मैले बुझेँ बुझेँ, त्यो त मलाई थाहा थियो, म त किन त्यो अर्कै केही रहेछ कि भनेर।
Game is over है, game is over.
हस् हस्।
Fifth set चाहिँ 15-5मा हारे है, नेपालको 5 इन्डियाको 15 पोइन्टले फिनिस लग्यो इन्डियाले।
लगे लगे जे पाइ त्यही खेलेको छ नि यार, त्यस्तरी खेल्छ नि यार भलिबल ट्याक्ट नेपाली।
फाइनलमा ऊ गाउँमा त्यो भाले कप खसी कप खेले जस्तो पाराले हुन्छ यार।
त्यो भाले खप खसी कप जतिको पनि छैन क्या गेमै यार, सर्भिसै राम्रो गर्न सक्दैनन् अनि।
सर्भिस आउटका आउट, सर्भिस नकटाउने, सर्भिस आउटका आउट, त्यस्तो पाराले। अब हामी रिसाएर क्या।
हुन्छ सर, त्यस्तो हुन्छ। एचआरएल बेचे जस्तै कुरा हो क्या सर, यो टेन्सन नलिनु क्या सर।
कसले भन्नु फेरि? घर गयो भने होइन, सामान्य कमजोर भएको भन्थे। भइहाल्छ नि त। चिया खाएको खाइ, चियाको करामत।
प्रयास सरलाई मैले एकचोटि म्युट गरिदिएँ है, उहाँको पर्सनल कुराहरू के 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 आउनु लाग्यो जस्तो छ, घरको कुराहरू, त्यही भएर।
यो गेम हेर्न छोडेर हाम्रो नेपाली सर यतातिर लाग्नु हो, त्यही भएर नेपालले हारेको हो, अरू के होइन।
हाम्रो राजु सर त्यता गएर नेपाल हार्ने भयो कि?
हार्ने होइन, हारिसक्यो।
हेलो।
हेलो गाइज, ल भन्नुहोस् के छ पाँडे भा?
हो लक्ष्मी दाई, के छ खबर?
के छ बुल? पाँडे बुल, ए पाँडे बुल, के छ पाँडे भा?
पाँडे दाजु, लङ टाइम।
तिमी छेउ र भो
लक्ष्मी दाई, लक्ष्मी दाई, म गरिबलाई फेरि पनि लुटे। लक्ष्मी दाई, फेरि पनि लुटे।
लुटे।
बजारले त लुटो लुटो लक्ष्मी दाई, मलाई यति एयरलाइन्स र ई सेवा मिलेर लुटे, मलाई लुटे,
म गर्छु है।
ल के
मलाई खुत्रुकै पार्ने गरी लुटे, मेरो 5500 लुटे।
हर्सिसको ललिपप कस्तो
मैले हर्सिज काटेर टुङ टुङ गरेर पिठो जस्तो हुन्छ नि त्यसपछि।
अनि त्यो गोलो गोलो बनाएर स्टिकलाई फ्रिजमा राखिएछिनको लागि अनि भयो ललिपप।
लक गरेर राख्नुपर्छ क्या पोर्टफोलियो, लक गरेर
यम यम ललिपप।
लक्ष्मी दाइ, अनि ठुल्ठुला विज्ञहरू आएर त अनि मार्केट त 3000तिरको आसपासमा बस्छ, यताउति घुम्छ, हल्लिन्छ, ल्यान्ड्याङ लुङडुङ गर्छ भनेर भन्दैछ नि त, के हो मार्केटमा?
बाबा
3000 पुग्छ अरे।
खोइ 3000को हाराहारीमा आएर ल्यान्ड्याङ लुङडुङ गर्छ अरे, यता हल्लिन्छ उता हल्लिन्छ, जाँड खान्छ अरे, लड्छ अरे, पल्टिन्छ अरे भन्ने कुरा आयो।
हो, पहिला 2500मा एक राउन्ड 2500मा बेचे,
मारी
के गर्नुहुन्छ?
अनि बेचेपछि बजार नखस्ने भएपछि अब फेरि 3000 लाने भने छन्। पाँडेबा भन्नु, पाँडेबा
मारी मारी यिनीहरू डाम्ना होइन नि, हिजो भर्खर 45 145 झर्दाखेरि अब 2000 एरियामा डाम्नाहरू।
हो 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 पाँडेबा हो।
लक्ष्मी सर,
हजुर हजुर
हेलो हजुर।
मारी
यो के हाम्रो यो ट्रेडिङ our भइरहेको बेलामा के त्यो हामीले फ्लोर सिट हेर्न मिल्छ मिल्दैन?
ए
त्यो लाइभ के अरे ट्रेडिङ भइरहेको बेलामा हुँदैन हो?
मिल्छ
मारी मिल्दैन।
मिल्छ मिल्छ।
ए त्यो लाइभको हेर्न मिल्छ, केबाट हेर्ने? त्यही नेप्सी अल्फाबाटै?
मिल्छ ब्रोकर, मिल्छ ब्रोकरको नाम आउँदैन क्या, कारोबार हेर्न मिलिहाल्छ नि।
कारोबार मात्र हेर्न मिल्छ, कुन ब्रोकरमा यहाँ आउँदैन।
ए ब्रोकर होइन, कारोबार त यदि भोल्युम भनेर अन्य आउँछ मार्केट डेटमा, तर कुनले किन्यो कुनले बेच्यो भन्ने त आउँदैन नि,
त्यो
आउँदैन आउँदैन,
होइन र?
आउँदैन, त्यो आउँदैन। त्यहाँ पनि कति भोलम
त्यो हटायो।
त्यही त पहिला पहिला आउँथ्यो, अहिले छैन त्यस्तो।
भयो हेर्नु मिल्छ कि।
त्यो अस्ति।
मारिएल ए लक्ष्मी दाई,
हजुर हजुर।
ए यहाँ रहेछ।
मारिएल तपाईँलाई सेभनको चिठी आएको आएन एनएफएसको? केटाहरू त भागारे भाग।
किन आउनु चिठी? हामी एनएफएस के गरेछ र हामीले बुम बुम पनि भनेको केही छैन, किन आउनु?
मारी खोइ नाति डाइरेक्ट फोन प्लस उहाँ तपाईँको मेलै आयो अरे चलखेल गऱ्यो भनेर।
एनएफएस किनेको भनेर पाँडे भने के छ? पोर्टफोलियो त कायदा भयो होला नि। बुम बुम हाइड्रो बढाए बेलामा पनि portfolio boom boom, commercial bank circuit portfolio boom boom, hydro power बढ्छ portfolio boom boom, hydro power सर्किटलाई ड्याङ ड्याङ,
रोपाइ पनि त सिजनमा गर्ने हो नि त नि, होइन र?
investment sector boom boom, double एक का दो, दो का तिन भइसके, के हो त यो?
मारी एचआरएललाई हेर्नु त हेपेका डाम्नाहरूले देखाइदियो नि त फिल्म।
त्यही त लो क्याप लो क्याप भनेर कुदेका थिए मान्छे पाँडे भए हेर्नुहोस्। होइन, हाई क्यापको पनि पालो आउँछ, दिन्छ। एचआइडिसिएल निफ्रा पनि सर्किट लाग्छन् भनेको मान्छे पत्याउँदैन थिए। होइन, हाई क्यापमा लाग्नु हुँदैन, बजार चल्दैन, लो क्याप थोरै सप्लाई ठुलो सप्लाई। मुला सागहरू बजारको मुख देखाएको छैन कहिले हाई क्याप र लो क्याप।
अनि लक्ष्मी सर अर्को
मैले जमानादेखि भनेको कुरो के हो भनेदेखि सबजना साथीभाइलाई होइन, अब मुला साग त किन भनिरहनु, साथीहरू रिसाए, यो त मेरो थेगो हो।
होइन होइन, हान्दिनँ हान्दिनँ, रिसाए बाल छैन।
खेलाडी सुन्नु, खेलाडी सुन्नु, सेयर बजारको मा जो बजारका मुभमेन्ट ल्याउने मान्छेहरू हुन्छन्, लो क्यापमा जिन्दगी लाग्दैन, जिन्दगी लाग्दैन। लो क्यापमा लाग्ने भने तपाईँ हामी अलिक पैसा थोरै हुने, ग्रुप चलाउने, ग्रुप ट्रेड गर्नेले मात्रै हो। बोरामा झोलामा पैसा हाल्ने लिएर मार्केटमा हाल्ने मान्छेले लो क्यापमा पैसा हाल्दैन।
तर लक्ष्मी दाई तपाईँलाई रोकेँ है, बजारको सेन्टिमेन्ट ल्याएको चाहिँ लो क्यापले हो है, यसरी भन्नु चाहिँ पाइँदैन है। फाइनेन्स नबढेको है बजारको सेन्टिमेन्ट चाहिँ आएको थिएन है यो पटक। फाइनेन्सले नै बजारको सेन्टिमेन्ट चाहिँ बनाएको है।
मैले कुनै दिन फाइनेन्स नराम्रो होइन, मैले कुनै दिन फाइनेन्स नराम्रो भने
हो है दाइ, लक्ष्मी दाइ, पुर्खेली बिक्री बढेरै हो है दाइ, पुर्खेली बिक्री बढेरै सेन्टिमेन्ट आएको है, समाज बढेरै आएको है।
फाइनेन्स मात्र होइन, अरू पनि सेक्टर हो। सबैभन्दा राम्रो कुरो चाहिँ सरकार गठन भएपछि हो कि।
होइन होइन होइन, फाइनेन्सले मान्छेमा चाहिँ बजारमा बजार घटे पनि कमाउन सकिन्छ भन्ने मुभमेन्ट चाहिँ दिएको है।
होइन
पहिला माइक्रो बढेको है, फाइनेन्स पछि हो, माइक्रो पहिला बढ्या हो।
होइन। ए स्यालकिस्नेहरू, मैले
हेर्नु।
के भइरहेछ यहाँ?
कुनै दिन फाइनेन्स नराम्रो लो क्याप नराम्रो भनेको छ भने मैले भन्न खोजेको कुरो बुझ्नुहोस् न। हाई क्याप पनि मुभमेन्ट आएपछि बजार बुल जाँदा हाई क्याप पनि चल्छन्। हाई क्यापमा पनि मान्छेले अझ लो क्यापमा कमाएर पैसा ल्याएर यता हाई क्यापमा हाले भए डबल भयो, भएन? हाई क्याप पनि चले त। ठुल्ठुलो पैसा हाल्ने मान्छेलाई हाई क्याप भनेको के हो भने बजारमा मुभमेन्ट आउँदाखेरि ठुलो पैसो इजी इन्ट्री इजी एक्जिट हुने भनेको हाई क्याप हो क्या। लो क्यापमा इजी इन्ट्री पनि छैन, इजी एक्जिट पनि छैन। त्यो कुरो तपाईँहरू हामीले बुझ्नुपर्छ। हाई क्याप पनि यसरी चल्न थाल्नु भनेको बजारमा मुभमेन्ट छ, बजारमा ठुलो पैसो आयो भन्ने हिसाबले मैले आफ्नो धारणा यति राख्न खोजेको मात्रै हो। तपाईँहरूले मेरो कुरोको गलत अर्थ नलाउनुहोस्। लो क्याप पनि हो सुरुमा चलेको, मैले कुनै
हो।
हो दाइ, हो, सही हो।
दिन फाइनेन्सको पनि विरोध गरिनँ, कुनै लो क्यापको पनि विरोध गरिनँ।
नेपालीको गरेँ म फेरि ठिकै।
त्यस्तो है, हाई क्याप चल्न बुलै आउन पर्यो होइन, तर लो
बेरिस बजारभरि लो क्याप नै
साथीहरू, यो सेक्टर
क्यापहरू
कमायो त हो नि।
राम्रो, यो सेक्टर नराम्रो भनौँ नभनौँ ल, किनकि हामीले बनाउने भनेको आफ्नो पोर्टफोलियोबाट।
बुलमा आउँदै जान्छ।
मैले नराम्रो कहिले भनेकै छैन।
अनि होइन, दाइलाई भनिनँ, अरू साथीहरूलाई, दाइ हजुरलाई भनिनँ मैले, हजुरलाई भनिनँ।
फाइनेन्समा त म पनि कुनै समयमा
सबैको मुभमेन्ट राम्रो छ, पोर्टफोलियो बढ्नु पऱ्यो कि आफ्नो।
अनिखेर
लक्ष्मी दाई,
यो सेक्टरको कुरा गर्दा फेरि
हामीले पैसा
ए लक्ष्मी दाजु,
विवादित हुन्छ।
एचआइडिसिएल इन्फ्रा पनि पैसा हाल्ने मान्छेले कमाए त लो क्याप मात्रै भन्नु परेन त। एचआइडिसिएल
ए लक्ष्मी सर नमस्कार। एउटा कुरो सरलाई सोधौँ, मिल्छ?
भन्नु न भन्नु।
सुन, यो एचआरएल बढ्यो, ल यो राम्रो भयो आयो क्या। मलाई एउटा चिज मैले बुझिनँ, यो बिचमा म निस्केँ यसबाट। यो 55 नम्बर ब्रोकरले 3 महिनाको बिचमा 26 लाख किता सेयर बेच्यो, 6 लाख किता किन्यो, 20 लाख उसले बढी सप्लाई दियो होइन। अब आजकै मात्रै तपाईँ हेर्नुहुन्छ भने यसले 55 नम्बर ब्रोकरले कति बेचेको छ एचआरएल भने 6,44,000 किता बेचेर 13,000 किता मात्रै किनेको छ। एउटै मात्रै ब्रोकरले बेचेको छ यो विगत 3 महिनादेखि। अनि बजारले खाएको छ, कहिले कसले खान्छ, कहिले कसले खान्छ, कहिले कसले खान्छ। यो भएको हुन लागेको के हो यो एचआरएलमा? यसो के बुझ्नु भएको छ दाजु, यो के छ?
यो सुरुमा पनि यसलाई माथि माथि उठाउनु हुँदैन भन्ने मेरो मनस्थिति थियो, तर प्लेयरहरूले अब प्रमोटरका कोही ग्रुप अथवा कसैले होइन त्यो जुन दिन सप्लाई आएको सप्लाई आएकै दिनबाट उठाएर माथि माथि नै सस्टेन गरे। अब उनीहरूले एउटा ग्रुपले एक्जिट हुने अर्को ग्रुप इन्ट्री हुने हुनसक्छ। अब पैसा भएका ठुल्ठुला ठुल्ठुला ग्रुपहरू बजारमा छिरेका छन् सर। अब उनीहरूलाई मैले अघि पनि
यो 55 नम्बर ब्रोकर कसको हो यो? यो त यसले त व्यापक बेच्यो सेयर, यो त 20 लाख किता सेयर दिनु भने त ठुलो कुरा, बजारले खायो त्यो नि बढेर बेच्यो यसले। यो बजारमा फिजिएर गएको छ दाजु। ठुला अरू ब्रोकरले पनि 58ले यसलाई चलाएकै छैन। 77 नम्बर कहिले कहिले, 33 नम्बर कहिले कुनले कहिले कुनले खाएको देखिन्छ। एकचोटि यसो पत्ता लगाउँ दाजु, यसमा त रेल हामीले अरूलाई बुझाइयो किता, अब यसमा फेरि छिर्ने नछिर्ने के हो यो त यार, बर्बाद भयो। हाम्रो सिम्पल सर पनि टाउकोमा हात लाएर बस्नु भएको छ ऊ त्यहाँ एचआरएल अर्कोलाई जिम्मा लगाएर, यो के हो, यो बर्बाद भयो यार।
एचआरएल त 1800 पुग्छ त।
बजार खोइ अब टेक्निकलवाला पनि थर्ड वेभ आउँछ, बजार व्यापक बबल्स हुन्छ भने कहाँ पुग्छ कहाँ, म त सोचेकै छुइनँ यहाँ।
1850, 1850।
त्योभन्दा माथि जान पनि पायो नि बजारमा पैसा
होइन, यो 55 नम्बरवालालाई थाहा छैन भने क्या बजार बढ्छ भनेर। आज पनि तपाईँको सर्किटमा उसैले मात्रै बेचेको छ, अरूले सर्किटमा खाएका छैन।
अनि उसले किनेको छ त पहिला तल किनेको छ त, अनि बेच्दैन भने के पहिला तल मजाले ल्याएको छ क्या।
500मा 500 600मा किने, 500 600मा किनेको 50।
अनि टन्नै किनेको छ उसले, 35 लाख किनेको छ। अनि
किनेको छ 1800 पुग्छ तपाईँले भन्नुभयो, उसलाई चाहिँ 1800को लोभ छैन त 900मा किन फाल्छ?
उसले अर्कोमा खेल्छ नि त, अर्कोमा खेल्छ, अलिअलि राखिरहेको हुन्छ, त्यसरी खेल्छ कि।
मैले यसैले फालेको देखेर मैले यहाँ चुकेँ, बेचेँ मैले होइन,
त्यो किन्ने बेच्ने भइरहेको
यस्तो हो कि सर, यस्तो हो कि सर, ठुलो ठुलो किता नि बजार बढ्दै जाँदा नै सल्टाउने हो क्या।
बेचेँ
हेर्नुहोस् है, सानो सानो किताब हो, जति बेला जहाँ 1800मा लगाएर बेच्नु भयो, तर उनीहरूले 1800मा बेच्न
त्यो सल्टाएको हो कि यसको अझै
सबै उसैले
पाउँदैन नि त।
मुभमेन्ट बाँकी छ, मैले त्यही कन्फर्मेसन गर्नु खोजेको हो क्या।
सबै उसैले लिएर अनि सबै उसैले लिएर बजार बढ्छ त, उसले सबै धेरै लिएर बस्दैन नि त, सल्टाउँदै जान्छ, अलिअलि बाँकी राख्दै जान्छ, सबै एकैचोटि बेच्न नि खोज्दैन, पछि लहर बढाएर बेच्न खोज्ने गरी नि राख्छ क्या।
माथि होला
सबै आफूले बढ्छ भनेर सबै।
होइन यसमा डिस्ट्रिब्युसन त उनले मात्रै गरेको छ, अरूले त डिस्ट्रिब्युसन गरेकै छैन। जति किताब बजारमा आएको छ उसकै मात्रै आएको छ लगभग क्या, लगभग 70% सेयर उसकै आइरहेछ।
भइगयो नि त। बजारमा फेरि सप्लाई आउनु पऱ्यो नि, बजारमा सेयर सर्टेज बनाउनु पनि भएन, बजार लिक्विड बनाइराख्नुपर्छ। बजारमा एउटाले लिने कुनै ग्रुपले डिल गरेर लिएको पनि हुनसक्छ क्या सर, त्यस्तो तपाईँ नसोच्नु। They supply they, हामी खान्छौँ, हामी माथि लान्छौँ भनेर आएको पनि हुनसक्छ के। एउटैसँग मात्रै बस्यो भने चल्दैन। हेर्नु निफ्रा खालि त्यो एउटाले पोको पारेर चाहिँ तल।
ल ठिक छ, त्यसो हो भने चाहिँ किताब दिन्छु है सर म।
लक्ष्मी दाई,
नमस्कार है, नमस्कार।
नमस्कार है, नमस्कार।
नमस्कार है सरहरू, नमस्कार।
के छ अनि आज मान्छे आज हक्कानी छोडे कि के छ, हक्कानी रहन् के छ आज?
आज
हक्कानी छ दाजु, हक्कानी छ दाजु, हामी हक्कानी छौँ।
हाम्रो नेपाली सर मेसेन्जरमा कुरा गरेर आउनु होला अब ल भन्नुहोस्।
त्यो पापा गाउँ कि के भन्ने चाहिँ कहाँ जानुभएछ आज?
सबैजनाले चाहिँ नि हिजो बेचेर भ्याउनु भएको सरहरू, तपाईँहरू किन बोल्नै छाड्नुभयो सरहरू? बजार यत्रो अङ्कले बढिरहेको सरहरू, के हो कुरो भन्नुहोस् त?
म त हिजो जम्मै किन्न परेको थिएँ, मलाई त डर लागेको।
ए कङ्गालजी, कङ्गालजी,
हिजो सबैले बेचे,
हजुर
पन्तजी हुनुहुन्छ,
मैले
भन्नुहोस् त।
पन्तजीलाई बोलाउनु माथि।
त किनेँ है हिजो चाहिँ। आज फाइदा भयो, फाइदा भयो।
हिजो लास्ट आवरमा तपाईँहरू बेचे जस्तो लाग्यो त सरहरू, तपाईँहरू यसरी शिथिल भएको देख्दाखेरि चाहिँ नि तपाईँहरू हिजो लास्ट आवरमा फालेर चाहिँ नि हिजो अलिकति एग्रेसिभ देखिएको थियो हेर्नुहोस् रुम चाहिँ नि अघि।
भोलि पर्सि
आज त शिथिल देखिनुहुन्छ तपाईँहरू खै। कि त खुसिया हो सरहरू तपाईँ?
मलाई मात्रै खुसी लागिरहेको थियो आज।
हिजो लास्ट our होइन कङ्गालजी, आज फर्स्ट आवरमा फाले साथीहरूले, त्यही भएर टेन्सनमा आए।
हिजो सबैले बेचे, मैले किनेँ, आज किन्ने बित्तिकै बढ्यो।
हो।
कङ्गालको नाम चेन्ज गरे होइन र पहिला एकचोटि फेरि आएछ त कङ्गाल।
छैन छैन, यो चाहिँ नि चेन्ज भएको छैन सरहरू, यसलाई चाहिँ नि चेन्ज गर्नुपर्छ हेर्नुहोस्।
के अर्को कङ्गाल हो? पहिला पनि एउटा कङ्गाल थियो, चेन्ज गर्न लगा हो।
कङ्गाल कतिवटा छन् I don't know कतिवटा छन् कङ्गालहरूको चाहिँ बाहुल्यता अहिले चाहिँ त्यसरी हुनुपर्ने समय होइन है सरहरू। यति बेला चाहिँ नि कङ्गाल बन्नलाई त्यो चाहिँ
कङ्गालजी फेर्नुहोस् नाम, तपाईँको नाम चाहिँ फेर्नुहोस् कङ्गालजी।
अब चाहिँ यस्तो छ, यो चाहिँ
यस्तो है
नेप्से 1800 1900।
अब यो चाहिँ बिचमा साइडवेज जान्छ यो नाम।
कङ्गालजीलाई चाहिँ
त्यस पछाडि यो 4000 4500 मार्केट कटेपछि चाहिँ यो नाम एकदम चर्चित हुन्छ सरहरू। त्यति बेला चाहिँ अब चाहिँ को चाहिँ बन्ने त कङ्गाल भन्ने चाहिँ।
यस्तो है कङ्गालजी, नाम चर्चित होस् नहोस् है।
मलाई एकछिन चुप लाग्नु। आज मैले पाँडेजीलाई देखेँ होइन। पाँडेजी, तपाईँलाई साह्रै दुःख दियो यार त्यो कुमारी बैङ्कले यार। 200को त्यसलाई एभरेज गर्दा गर्दा 190 80 कतातिर पुऱ्याउनु भयो तपाईँले होइन। बल्ल आज मेरो पाँडे आए, मलाई खुसी लाग्यो। पाँडे पुरानो ल्याङ्ग्वेजमा जाओस् त एकचोटि
अब यस्तो छ दाजु, उहाँ नआउनु भएको होइन, तपाईँ चाहिँ नआउनु भएको हो, उहाँ चाहिँ रेगुलर आइरहनुहुन्छ दाजु। सौ दाजु,
भनेपछि त मलाई ब्लक गराएको थियो नि त बिचमा बिचमा हाम्रो यी नेप्लिजी त हो नि।
तपाईँ आइरहनु न, तपाईँ चाहिँ हराउनु भयो, तपाईँ कता हराउनु भयो?
होइन, नेप्लिजी होइन, अर्को कुन ब्लक गराएको थियो, त्यो भएको भएर आउन पाएको थिइनँ।
आज धेरै पछि चाहिँ सुन्नु पाएँ।
आज जाओस् नि त पाँडेजीको। के गर्ने कुमारी ब्याङ्क, म त ठोकिदिने विचार गरिरहेको छु है भोलि त म। पाँडेजी धेरै त सक्दिनँ मैले, 10-20 हजार कि त चाहिँ ठोकिदिने विचार गरिरहेको छु कुमारी नै ब्याङ्क, साँच्ची नै नढाँटिकन भन्नुपर्दाखेरि ठोकिदिउँ। ल भन्नुहोस् पाँडेजी, तपाईँको ल्याङ्ग्वेजमा फर्स्ट आवरमै ठोक्ने विचार छ मेरो।
प्रकाश सर रिसाउनु होला है सर, नठोक्नुहोस् कुमारी टुमारी भन्नुहुन्छ।
सर्वोत्तम भन्नुहोस् के सरहरू, अब तपाईँहरू सर्वोत्तम भन्नुहोस् तपाईँहरू सर।
पाँडेजीको सुन्न मन छ क्या, जिस्काएको होइन, साँच्ची जिस्का होइन पाँडेजी। बेरिसमा कालखण्डसम्म चाहिँ सधैँको साथी, यो बुलिसमा भर्खर बोल्न आएको छ नि। कङ्गालजी आएको त कति 6 महिना पनि भएको छैन, एक वर्ष पनि भएको छैन, एक वर्ष 6 महिना भयो होला, 6 महिना एक वर्ष।
यस्तो छ सर, यस्तो यस्तो छ सर,
यहाँ तपाईँ बोल्न आउनु त, तपाईँहरू यहाँ माथि बोल्नु चुप लागेर बस्नु। तपाईँहरू भर्खर बोल्न आउनु भएको मान्छेले जिस्काउनै पर्दैन, हामीलाई जिस्काउनै पर्दैन
मैले चाहिँ नि
सर, अहिलेको नयाँ टेक्नोलोजी खोइ के भयो त खोइ?
पाँडेजी।
हाम्रो सरको सुन्नु मन छ मलाई चाहिँ नि, हाम्रो विल सरको सुन्नु मन छ सरहरू, अरू चाहिँ कसैको पनि सुन्नु मन छैन हेर्नुहोस्।
राजु सर, ऐनाको नयाँ कन्सेप्ट भने के रहेछ त्यो?
अब के विषयमा
त्यही होइन, त्यो मेरो सेयरको अनि अर्को सस्तो सेयरको के के भनेर तपाईँ मेसेन्जरमा कुरा गर्नुभयो होइन?
हो तपाईँ को बोल्नुभयो?
आइडिया प्राप्त भएन भने? ए म प्रयास बोलेको।
नै तपाईँसँग मेसेन्जरमा त कहाँ गफ गरेको छु त मैले, छैन नि।
मसँग गर्नु भएन, तपाईँले चाहिँ अहिले हाम्रो देवकोटा चाहिँ कोसँग कुरा गर्नुभयो होइन त? म बुझ्छु अनि तपाईँहरूलाई नि भन्छु भन्नुभयो थियो र अनि आश गरेर बसेको छौँ हामी।
ए उहाँ होइन, नेपाली सर आउनुभएकै छैन, उहाँ सन्जु सर हो। तपाईँ पनि कता अल्मलिनु भयो?
ए मैले हाम्रो नेपोली सरले चाहिँ नि मतलब भन्नुभएको थियो र सोधेको।
अनि आवाज एउटै सन्जु सर र नेपोली दाजुको चाहिँ नि आवाज एउटै छ सरहरू।
ठ्याक्कै कन्फ्युज हुँदो रहेछ। मैले अब आइडी हेरेँ,
सो झुक्किनु भयो होला सर चाहिँ, प्रयास गर्दै हुनुहुन्छ उहाँले चाहिँ आवाज छुट्याउन प्रयास गर्दै हुनुहुन्छ सर, प्रयास जारी छ उहाँको।
यो त झुकी नै रहेछ।
गफ गर्दैछु पाण्डेजी। यो तपाईँको कुमारी बैङ्कको त हरेक वर्षको रिपोर्ट अब त माथि नै जाने हो जहिले पनि। मैले त देखाएको छु 2 वर्षसम्म। 2 वर्ष पछाडि यसको चाहिँ सबै थोक हुन्छ, इकोनोमी पनि राम्रै हुन्छ। त्यसकारण चाहिँ तपाईँकै बैङ्क किनेर छोडिदिउँ कि क्या हो यार? 200को चान्चुनमै छ अझै पनि। मलाई त त्यस्तो लागिरहेछ, के गरौँ ल भन्नुहोस् पाण्डेजी। नभए भने त म फेरि अर्कै किन्छु है, फेरि मेरो किन्ने अर्कै पनि छ।
बिल्कुल हानि हुन्छ, बिल्कुल माने हानि हुन्छ।
यस्तो छ, सन्जु दादाले त चाहिँ नि सर्वोत्तम किनेको भन्ने सुनेको थिएँ मैले चाहिँ नि, हल्ला चाहिँ चलिरहेको थियो।
ए सर्वोत्तम त मैले सबै किताब फालेर सबै थोक सेयर मार्केटमा जति पैसा छन् त्यो सबै सर्वोत्तममा हाल्छु म, हाल्न चाहिँ हाल्छु। त्यो मलाई 1100 पुगोस् कि 1200 पुगोस् कि त्यो मलाई मतलबै छैन।
हो, 2400 यस्तो छ, यस्तो 2400 चाहिँ पहिलो टार्गेट हो हाम्रो अघि, त्यस पछाडि चाहिँ नि मार्केट अनुसार
कहाँ हाल्छु मैले, हाल्छु
कति सय?
चल्छ। 2400 सरहरू,
त्यो सर्वोत्तमले
पहिलो टार्गेट 2400।
पोइन्ट फलो हो, 2400 2400।
यस्तो राम्रो काम गरेको छ कङ्गालजी कि यो बेरिस मार्केटमा सर्वोत्तम नचले त असाध्यै राम्रो भएको छ, असाध्यै राम्रो भएको छ यो नचलेको त, जसरी चल्यो धेरै महिनासम्म। त्यसै कारण यो नचलेको मलाई त असाध्यै राम्रो भएको छ।
नहीं यो हाम्रो कङ्गाल भाइले चाहिँ नि त्यो नाम चाहिँ कङ्गाललाई चाहिँ धनी राख्नु पर्यो। यत्रो यत्रो चाहिँ नि मतलब 600-700को स्किमलाई 2400मा बेच्ने भन्ने मान्छेले कङ्गाल सुहाउँदै सुहाएन क्या।
यस्तो छ सरहरू, यो के छ भने विजय माल्या भन्ने चिन्नुहुन्छ होला, ती पनि कङ्गालै हुन् अहिलेको केसमा अघि। सो
नाम त नामै काफी थियो नि त, विजय भन्ने बित्तिकै हर काम चाहिँ नि विजय प्राप्त, विनर।
हाम्रो सिप्रोजीलाई माथि तान्नु पर्यो, मोडरेटर सरहरू सिप्रोजीलाई माथि तान्नु त, यो एसबी भनेर सिप्रोजी आउनु भएको छ।
त्यो नामले पनि धेरै काम गर्थ्यो।
पोर्टफोलियो हेर्नुभयो कि भएन?
आइसक्नु भयो, आइसक्नु भयो, आइसक्नु भयो।
हिजो चाहिँ मैले उहाँलाई नहेर्नुहोस् भनेर सजेस्ट गरेको थिएँ। सिप्रोजीलाई माथि तान्नु। ओके सिप्रोजी माथि आउनुहोस् तपाईँ।
कुरो के हो, कुरो के हो, चुरो कुरो के हो?
तान्नु तान्नु तान्नु, म तपाईँलाई नै मोड बनाएको छु कङ्गालजी, तान्नुहोस् तान्नु।
खालि चुरो बुम बुम हो कि के हो?
ल चुरो गुरु अब सिप्रोजीबाट जान्छ, सिप्रोजीबाट जान्छ चुरो।
चुरो कुरो भनेको हिजोको दिनमा ऐतिहासिक पोर्टफोलियो घटेको थियो, जस्तो घटेको त्यस्तै बढ्न सक्छ।
के हो सिप्रो बजार पुरा आजकल रुम रुममा एक्टिभ हुँदै हुँदै के हो कुरो? दुई चार दिन त सेलाए जस्तो लागेको थियो,
होइन, अब एक्टिभ हुनै पर्यो नि, होइन? टप टपमा छ।
बढेर सम्हाली नसक्नु भएको हो त कुरो के हो?
पैसो चाहिँ अब सात पुस्तालाई गाउँ पुग्ने पैसा कमाइसक्यो, भातै खायो भने पनि सात पुस्तालाई चाहिँ धान्छ।
अनि जाँड खायो, दुबई घुम्न गयो, अस्ट्रेलिया घुम्न गयो भने चाहिँ पुग्छ पुग्दैन?
त्यसपछि अब चाइना साइना अस्ट्रेलिया सस्ट्रेलिया क्यानाडा गयो भनेदेखि चाहिँ अब ए पुग्छ, इनफ पुग्छ।
भातै खानलाई के सङ्घर्ष गर्नु पर्दैन, धान रोपे भइहाल्यो नि, खेत रोपे।
अब भाग्य नेपालीले जस्तो हेर्नुहोस् त, नेपालको जस्तो आकाश चाइनामा पनि रहेछ भन्न सकिँदैन होइन, त्यहाँ पनि भातै खाने।
भातै खान त भातै खान त केपी ओलीले घरैमा सुतेर भात खुवाउँछु भने।
शान्त बिहान त मुख छोडा छोड्थ्यो, हाई हाई र हुइँ हुइँ थियो, बवन्डर हुने थियो, किन अहिले शान्त सरहरू?
बिहान बजार घटेको थियो, गाली गर्न पाएका थिए श्री सर। बिहान मलाई पनि डिस हाने, त्यो लक्ष्मी पुल कहाँ गयो ल्याऊ घिसारेर ल्याऊ भने श्री सर।
अनि
बिहान
आज छुटाइएछ क्या बिहान चाहिँ सुन्ने।
तिमीहरूलाई मेला मेला नार्यागोहरूलाई एकछिन एकछिन शीतल राख्नुपर्छ, ढुटो पानी खुवाउनुपर्छ भन्ने कुरा थाहा छैन भनेर थर्काउनु पर्छ नि त। तपाईँ पनि के भएको?
मलाई कसैले तानेन, म माथि आउँदा पनि आएन, किन भिडन्त गर्नु होइन किन?
मैले सुने थर्काइदिन्थेँ नि म, यसो शीतल राख्नुपर्छ, ढुटो पानी खुवाउनुपर्छ, अलिकति घाँस खुवाउनुपर्छ भन्नुपर्छ नि।
सम्झने खालको मान्छे थिएन।
बतारेको
ए सम्झाउने खालको मान्छे थिएन, तपाईँलाई नै झाङ्गाल झुङ्गुल पार्ने मान्छे थिए यार।
ए त्यस्तालाई ठिक लाउन सिप्किन लाउनु पर्छ, त्यहाँबाट पुगेन भने सिस्नु पानी लाउनु पर्छ।
आजसम्म कसैले कसैले पनि ठिक पार्न नसकेका चाहिँ आदरणीय
श्री सर, अस्ति अस्ति कहिले हो त्यो?
मान्छे
खै दिमागमा के के भरिएको मान्छेहरू।
तिमीलाई एलेक्सीले चाहिँ ठिक लाउन सक्छन् है, तर चुपा घर जा भन्छन्।
अब यो सेयर भने यस्तै हो। यो आजको भलिबल चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? उफ्री उफ्री हानेको होइन, त्यति गर्दा जित्न नसके।
भलिबलमा चाहिँ उफ्रेरै हान्ने हो।
यस्तो छ, हाम्रो चाहिँ नेपालले चाहिँ नि मन जित्यो हेर्नुहोस् सरहरू, तथापि खेल नजिते पनि मन चाहिँ जित्यो सरहरू।
मनै मात्रै जित्ने हो, कति
मनै मात्र जित्ने हेर्नुहोस्, मन चाहिँ जित्छ है।
कति दामी मन हो नेपालीहरूको।
मन चाहिँ जित्छ सरहरू, खेल चाहिँ नि प्रयास जारी थियो, भलै सफल हुन सकेन सर।
तर आजको दिनमा अस्ति मैले लोन लिएको थिएन भने, मैले त्यो प्लेजमा हालेको थिएन भने मेरो नि किता खोसिन सक्थ्यो। म पनि ट्रेडरको रूपमा थिएँ भने त्यो प्लेजमा हालेर जोग्यो।
कस्तो खोसिन सक्थ्यो भने के आज कसैले कितै बेचेनन्, बेचेसी त खोसिने कुरै भएन नि, पाइहाल्थ्यो त किन आज किन्नलाई के को टेन्सन लिएको के?
मेरो त हिजो अलिअलि खोसे, आज मैले अलिअलि अरूको खोसिदिएँ, बराबर भइहाल्यो त।
बराबर भएको सिद्धो त हो अनि खोस्थे भन्ने हो त। लाइनमा बसेपछि त इँटा पास गर्न लाइनमा बसेपछि त अर्को इँटा आइहाल्छ त, आफ्नो इँटा उता पास गर्ने किन टेन्सन लिए?
हिजो मलाई अलिकति पुगिसकेको थियो, अर्कोलाई लखा भनेर दिएँ, आज मलाई लखा भनेर दिएँ।
ढलानको दिनमा त्यो के अरे त्यो करा समाउनु बस्यो भने समातेर भ्याइन्न, उताबाट आइसक्छ, पास गर्न भ्याइन्न, आइसक्छ त अर्को, किन टेन्सन लियो?
त्यस्तै भयो आज।
घर हालचालै बनाउनु भएको श्री सर?
रङ खुइलिन लगाइसक्यो, कताको हालसालै बनाउने हो।
के छ त अनि?
3 महिनामा डबल हुने स्टकको नाम बिजेले दिएछ है बिजेले।
अब 3 महिनामा डबल हुने स्क्रिप्ट चाहियो भने अमरेश कुमारलाई गएर सम्पर्क गर्ने। अब जसलाई जसलाई चाहिन्छ उसलाई सम्पर्क गर्ने, उसले दिइदिन्छ।
मलाई थाहा भए पनि म भन्दिनँ,